आज कुरा गरौँ एस्सेको बारेमा। तपाईँ युनिभर्सिटीमा इनरोल गरिसकेपछि कोर्स लिनुहुन्छ अनि तपाईँको एउटा एसाइनमेन्ट चाहिँ नि एस्से लेख्नुपर्ने हुनसक्छ है। त्यो चाहिँ मेजर एसाइनमेन्ट हुनसक्छ। तपाईँको कोर्सको 30% 40% मार्क्स चाहिँ त्यसले क्यारी गरेको हुनसक्छ। एस्से लेख्नुको लागि चाहिँ केही इम्पोर्टेन्ट कुराहरू चाहिँ हुँदो रहेछ है। एस्से किन लेख्ने भन्दा तपाईँले कुनै एउटा विषयवस्तु छान्नुहुन्छ र त्यो विषयवस्तुमा तपाईँको आफ्नो पोजिसन के हो, तपाईँले केही एउटा क्वेसनिङ गर्नुभएको छ, प्रश्न छ भने त्यो प्रश्नको उत्तर के हो, कलम बलियो कि तरबार बलियो भनेर निबन्ध लेख्नुहोस् भनेर पहिला हामीलाई आउँथ्यो नि, त्यसमा चाहिँ तपाईँको विचार के छ त त्यो भन्नुहुन्छ र लेख्नुहुन्छ नि त। युनिभर्सिटीमा एस्से लेख्दाखेरि पनि सबभन्दा पहिला तपाईँले एउटा विषयवस्तु रोज्नु पर्यो, के को बारेमा तपाईँ एस्से लेख्नुहुन्छ, अथवा तपाईँलाई तपाईँको प्रोफेसरले भन्ला यो विषयमा लेखेर ल्याऊ, त्यो भयो भने विषय क्लियर भयो। भएन भने तपाईँ आफूले चाहिँ छान्नु पर्यो। एस्से लेख्नको लागि सबभन्दा पहिला तपाईँले विषयवस्तुको छनौटमा इम्पोर्टेन्ट दिनुपर्ने हुन्छ कि विषयवस्तु साह्रै ब्रोड छान्नुभयो भने पनि तपाईँको खास पोजिसन के हो त्यो भन्न गाह्रो हुन्छ, र विषयवस्तु एकदमै स्पेसिफिक छान्नुभयो भने पनि फेरि तपाईँलाई त्यसको बारेमा धेरै जानकारी ल्याउन गाह्रो हुनसक्छ। विषयवस्तु चाहिँ नि समय सुहाउँदो र अलिकति स्पेसिफिक छान्नुहोस्। टु स्पेसिफिक छान्दाखेरि पनि अप्ठ्यारो हुनसक्छ, टु ब्रोड छान्दाखेरि पनि अप्ठ्यारो हुनसक्छ। तपाईँले विषयवस्तु छानिसकेपछि तपाईँ त्यो विषयवस्तुमा तपाईँको पोजिसन के हो त, यसमा थेसिस भन्ने कुरा इम्पोर्टेन्ट आउँछ है। एस्से लेख्दाखेरि चाहिँ नि तपाईँको थेसिस के हो, थेसिस स्टेटमेन्ट के हो भन्ने चलन हुन्छ, त्यो इम्पोर्टेन्ट हुन्छ। त्यो थेसिस स्टेटमेन्ट भनेको तपाईँको एस्सेको बारेमा तपाईँको एक सेन्टेन्समा तपाईँले दिने अवधारणा हो, तपाईँको मेन विचार, अथवा तपाईँले कुनै क्वेसन त्यहाँ तपाईँको छ भने त्यो क्वेसनको एक सेन्टेन्स लामो उत्तर हो। त्यो उत्तर नै तपाईँको एस्सेको मुख्य कुरा हो। बाँकी चाहिँ तपाईँको एस्से चाहिँ त्यही उत्तरमा चाहिँ वरिपरि घुमिरहेको हुन्छ है। त्यो उत्तरलाई तपाईँले अब विवरण दिनुहुन्छ, एक्सप्लेन गर्नुहुन्छ, डिस्कस गर्नुहुन्छ, उदाहरण दिनुहुन्छ। थेसिस स्टेटमेन्ट चाहिँ तपाईँको इन्ट्रोडक्सनमा आउनुपर्ने हुन्छ। थेसिस स्टेटमेन्ट लेखिसकेपछि तपाईँको एस्सेमा चाहिँ नि बडी प्याराग्राफ भनिन्छ, मुख्य त्यसको प्याराग्राफहरू चाहियो। प्याराग्राफमा चाहिँ नि एउटा प्याराग्राफमा एउटा आइडियाको बारेमा कुरा गर्नु पर्यो र यो बडी प्याराग्राफ तपाईँको केसँग लिङ्क हुनु पर्यो त भन्दा तपाईँको थेसिस स्टेटमेन्टसँग लिङ्क हुनु पर्यो। तपाईँको थेसिस स्टेटमेन्टलाई तपाईँले एक्सप्लेन गर्ने होइन, तपाईँले चाहिँ नि अझ त्यसको बारेमा विस्तृत लेख्नुको लागि चाहिँ के हुनसक्छ त आइडिया। तपाईँसँग एउटा आइडिया छ, तपाईँको एउटा बडी प्याराग्राफ बन्यो। तपाईँसँग अर्को आइडिया छ, तपाईँको अर्को बडी प्याराग्राफ बन्यो। तपाईँसँग अर्को आइडिया छ तेस्रो, तपाईँको तेस्रो बडी प्याराग्राफ बन्यो। र अब तपाईँको आइडिया सकियो जुन तपाईँको मेन आफ्नो थेसिस स्टेटमेन्टलाई एक्सप्लेन गर्ने भने अब तपाईँ केमा जानु पर्यो, कन्क्लुजनमा जानु पर्यो। कन्क्लुजनमा तपाईँले के गर्नुहुन्छ त, तपाईँको मेन कुरा के हो एस्सेको बारेमा त्यो लेख्नुहुन्छ र तपाईँको हरेक बडी प्याराग्राफको एक एक सेन्टेन्सको समरी लेख्नुहुन्छ र तपाईँको फाइनल थट के हो त्यो लेख्नुहुन्छ र एस्सेलाई चाहिँ सक्नुहुन्छ। एस्सेमा मुख्य कुरा चाहिँ यो नै रहन्छ। एस्से त 2-3 पाना, 3-4 पानाको मैले एउटा जेनरल कुरा गरेँ। अब तपाईँले एस्से 10 पाना पनि लेख्नुपर्ने हुनसक्छ र त्यो 10 पाना अब लामो एस्से लेख्नु पऱ्यो भनेदेखि चाहिँ अब तपाईँको थेसिसलाई तपाईँले कति डिटेलसम्म जान सक्नुहुन्छ होइन। मैले यहाँ तपाईँको थेसिसको एक्सप्लेन गर्नुको लागि तपाईँसँग चाहिँ 3टा आइडिया छ भने हरेक आइडियालाई एक एक प्याराग्राफमा डिस्क्राइब गर्नुहोस् भने, तर तपाईँको 3टा आइडियामध्ये एउटा आइडियाको पनि फेरि त्यसलाई पनि डिस्क्राइब गर्नुपर्ने भयो सानो सानो आइडियामा भने फेरि त्यसको फेरि सानो सानो प्याराग्राफहरू पनि हुनुपर्छ। मुख्य ध्यान दिनुपर्ने कुरा के रहेछ त भन्दाखेरि हामीले सबै कुरा एकै ठाउँमा लेख्न खोज्छौँ, त्यो नभइकन चाहिँ यहाँ के हुँदो रहेछ त भन्दा प्याराग्राफ, एउटा प्याराग्राफमा एउटा आइडिया, अर्को प्याराग्राफमा अर्को आइडिया। तपाईँको एउटा प्याराग्राफमा दुईवटा आइडिया भयो भने त्यहाँ चाहिँ नि त्यो प्याराग्राफ राम्रो भएन। त्यो प्याराग्राफमा जुन सेकेन्ड आइडिया छ त्यसलाई तपाईँले सेकेन्ड प्याराग्राफमा लेख्नु पर्यो। एउटा इक्जाम्पल भनौँ न, एस्से जस्तै तरबार बलियो कि कलम बलियो, यो बारेमा तपाईँले एस्से लेख्नुभयो।
अब तपाईँले इन्ट्रोडक्सन त दिनुहुन्छ, केही ब्याकग्राउन्ड दिनुहुन्छ, अनि तपाईँको मेन थेसिस के हो त, तपाईँको थेसिस स्टेटमेन्ट के हो त भन्दा मलाई तरबार भन्दा कलम नै बलियो लाग्छ भनेर तपाईँले दिनुभयो। त्यसैले त पुगेन। अब कसरी लाग्छ, किन लाग्छ, के हुन्छ भन्ने कुरा तपाईँले के गर्नु पर्यो, थप बताउनु पर्यो। र त्यो कुराहरू चाहिँ तपाईँको बडी प्याराग्राफमा आउँछ है। र तरबार भन्दा कलम बलियो तपाईँलाई लाग्छ भने के कारणले लाग्छ, नम्बर 1 रिजन भनेर तपाईँले एउटा प्याराग्राफमा लेख्नुहुन्छ। अनि अब अर्को रिजन के हो त, तपाईँले अर्को प्याराग्राफमा लेख्नुहुन्छ। अनि अर्को रिजन के हो त, तपाईँले फेरि अर्को तेस्रो प्याराग्राफमा लेख्नुहुन्छ। त्यसरी तपाईँको बडी प्याराग्राफहरूको थेसिस स्टेटमेन्टसँग चाहिँ तपाईँको कनेक्सन हुन्छ। र कन्क्लुजनमा अब सारांशमा तपाईँले फेरि सबै कुरालाई एक हिसाबले समराइज गर्ने हुने हुनाले तपाईँको कन्क्लुजन पनि फेरि बडी प्याराग्राफको आइडियाहरूसँग, थेसिस स्टेटमेन्टसँग र तपाईँको ओभरअल टपिकसँग त्यसरी कनेक्टेड हुन्छ। युनिभर्सिटीमा एसे लेख्दाखेरि धेरै त्यो आफ्नो एसेको भन्दा बाहिर अन्य अन्य कुरामा गएर लेख्नु जरुरी छैन। तपाईँले सबभन्दा पहिला तपाईँको मेन ओपिनियन के हो, आर्गुमेन्ट के हो, तपाईँको मुख्य एन्सर के हो तपाईँको क्वेसनको, त्यसमा ध्यान दिनुभयो र अनि त्यसको आधारमा चाहिँ तपाईँले एसेलाई प्लान गर्नुभयो भने तपाईँले एसेलाई राम्रोसँग अर्गनाइज गरेर विदिन द तपाईँको डेडलाइनमा नै तपाईँले लेख्न सक्नुहुन्छ है। यो कुराहरूलाई ध्यान दिनुहोस्। मैले यो ब्रडली भने, यसमा हुने डिटेल कुराहरू थेसिस स्टेटमेन्टको इक्जाम्पल होला अथवा प्याराग्राफ, सेन्टेन्स, त्यो बारेमा फेरि म अरू भिडियोहरूमा पनि लिएर आउनेछु। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, यदि तपाईँले मन पराउनु भयो भने सेयर पनि गर्नुहोस् है त। ल, अल the best.